नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 26 गते शुक्रबार, नेपाल सम्मत 1146 तचलागा, इस्वी सम्मत जुलाई 10 2026। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्षको एकादशी तिथि राति 1:39 सम्म रहनेछ भने त्यसपछि द्वादशी तिथि सुरु हुनेछ। आज भरणी नक्षत्र बिहान 10:02 सम्म रहनेछ, त्यसपछि कृत्तिका नक्षत्र रहनेछ। शूल योग, बवकरण र आनन्दादि योगमा मुदगर योग परेको छ। चन्द्रमा दिउँसो 3:41 सम्म मेष राशिमा रहनेछन् भने त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:17 भएको छ। सूर्यास्त बेलुका ठिक 7:01 हुनेछ। यसरी आजको दिनमा 34 घडी 21 पलाको रहेको छ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नु राम्रो हुनेछ। आज स्मार्तहरूले योगिनी एकादशीको व्रत लिने र भोलि वैष्णवहरूले एकादशीको व्रत लिने गर्दछन्। दुईटै व्रतको उति नै महत्त्व छ। आफ्ना आफ्ना परम्परा अनुसार आज अथवा भोलि एकादशीको व्रत लिनु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, दिनको पहिलो भागमा केही चुनौतीपूर्ण अथवा दौडधुप हुन सक्ने देखिन्छ। कुनै पनि निर्णयहरू हतारमा नगर्नु नै राम्रो होला। दिन ढल्किँदै जाँदा तपाईँको परिस्थिति पनि अनुकूल बन्दै जानेछ। आर्थिक लाभका अवसरहरू पनि तपाईँलाई मिल्नेछन्। रोकिएका कामहरूले पनि गति लिनेछन्। वृष राशि, सुरुवातीको समयमा पारिवारिक सहयोग र मानसिक शान्तिहरू बढ्नेछन्। नयाँ कामकाजका योजनाहरू पनि बन्नेछन्। उत्तरार्धको समयमा भने खर्च अझै बढ्ने देखिन्छ। स्वास्थ्यमा केही आलस्यता आउने सम्भावनाहरू पनि रहेको हुनाले सचेत रहनुपर्नेछ। मिथुन राशि, दिनको पूर्वार्धको समयमा पराक्रम बढ्नेछ। साथीभाइको राम्रो साथ र सहयोग मिल्नाले महत्त्वपूर्ण कार्यहरू पनि सम्पन्न हुनेछन्। दिनको उत्तरार्धमा भने सुख सुविधाका कुराहरूमा खर्चहरू बढ्नेछन्। पारिवारिक वातावरणहरू पनि सुखद रहनेछ र आकस्मिक धन लाभका योगहरू पनि देखिन्छन्। कर्कट राशि, दिनको पहिलो प्रहरमा बोलीको प्रभावहरू बढ्नेछन्। धन सञ्चितका योगहरू पनि बनेको देखिन्छ। समय बित्दै जाँदा कार्यक्षेत्रमा तपाईँका जिम्मेवारीहरू र प्रभावहरू दुवै बढ्नेछन्। नयाँ व्यावसायिक सम्झौताका लागि पनि समय तपाईँको राम्रो छ। सिंह राशि, सुरुमा केही मानसिक तनाव अथवा अलमलको स्थितिहरू सिर्जना हुन सक्छ, तर समय बित्दै जाँदा भाग्यले राम्रो साथ दिनेछ। धार्मिक तथा सांस्कृतिक कार्यमा रुचि पनि बढ्नेछ। टाढाको यात्राका योजनाहरू पनि बन्न सक्छन्। कन्या राशि, दिनको सुरुवातीको समयमा खर्च अझै बढ्नेछ। यात्रामा पनि केही बाधाहरू अथवा चुनौतीहरू आउन सक्छन्। दिनको उत्तरार्धको समय भने स्वास्थ्यप्रति बढी सतर्क रहनुपर्ने देखिन्छ। बोली र आफ्नो क्रोधमा अथवा रिसमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। तपाईँका विभिन्न गुप्त विषयहरूमा रुचिहरू बढ्नेछ। समय तपाईँको मध्यम किसिमको छ। तुला राशि, दिनको पहिलो भागमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। इच्छाका इच्छा र चाहनाहरू पनि पुरा हुनेछन्। दिन ढल्किँदै जाँदा व्यापार व्यवसाय तथा साझेदारीका कामकाजबाट राम्रो सफलता मिल्नेछ। वैवाहिक जीवनमा पनि सुमधुरताहरू बढ्नेछ। समय राम्रो छ। वृश्चिक राशि, सुरुवातीको समयमा कार्यक्षेत्रमा केही सफलता र मान सम्मानहरू पनि पाउने योग छ। दिनको उत्तरार्धको समयमा भने प्रतिस्पर्धीहरू तपाईँका ज्यादै बढ्नेछन्। उनीहरूमाथि तपाईँले विजय प्राप्त गर्न भने सक्नुहुनेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। कुनै ठुलो मुद्दा तथा विवादमा तपाईँका जितहरू पनि हुन सक्नेछन्। धनु राशि, पूर्वार्धको समय भाग्यले राम्रो साथ दिनेछ र रोकिएका कामहरू पनि सहजै बन्नेछन्। उत्तरार्धको समयमा भने बौद्धिक कार्य, लेखन तथा अध्ययनमा रुचिहरू अझै बढ्नेछन्। सन्तानका पक्षबाट सुखद समाचारहरू पनि सुन्न पाउनुहुनेछ। मकर राशि, सुरुमा स्वास्थ्यमा केही कमजोरी अथवा सङ्कटका स्थितिहरूको सामना गर्नुपर्ला, तर समय बित्दै जाँदा दिनको उत्तरार्धको समय भने सुख सुविधाहरू बढ्दै जाने, जग्गा जमिन तथा सवारी साधनका सुखहरू पनि तपाईँलाई मिल्ने देखिन्छ र समय तपाईँको मध्यम किसिमको छ। कुम्भ राशि, दिनको पहिलो भागमा जीवनसाथी अथवा साझेदारीको राम्रो साथ र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुनेछन्। उत्तरार्धको समयमा भने साहस र आत्मविश्वास बढ्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगले अथवा आफ्ना महत्त्वपूर्ण कार्यहरू पनि बन्नेछन्। सम्बन्ध अझै प्रगाढ बन्नेछ। मीन राशि, सुरुवातीको समय आज तपाईँको शत्रु तथा रोगहरूमाथि नियन्त्रण गर्न सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा धन लाभका बलिया योगहरू पनि देखिन्छन्। बोलीको प्रभावले गर्दा बिग्रिनै लागेका कामहरू पनि सहजै बन्नेछन् र तपाईँको आजको दिन अनुकूल पनि देखिन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।